यसको उयो गर्दैछु, म चाहिँ अपरेसन गर्दैछु। गाडी चाहिँ यहाँ रहेछ राखेको, नयाँ एकदम न्यू। आजको मेरो काम चाहिँ यति हो। गुड मर्निङ, नमस्ते यहाँ सबैलाई। आज ट्युसडे 25 मार्च 2025 को दिन चाहिँ म चाहिँ माथि रोडमा जाँदै भिडियो गर्दैछु, स्टार्ट गर्दैछु है। अनि म चाहिँ किन गएको भन्दा चाहिँ छोरा आएको छ अनि गाडी नयाँ निकालेको छ अरे है, अनि लिएर आएको छ अरे। आज नाम्ची जाने अरे डकुमेन्टहरूको लागि, गाडीको डकुमेन्टहरूको लागि। अनि यसो नयाँ गाडीको अब भरे उता उतै जान्छ होला गान्तोक, त्यही भएर चाहिँ नयाँ गाडीको यसो भिडियो गर्नु पऱ्यो भनेर चाहिँ जाँदैछु। र हेरौँ कस्तो छ गाडी है। अनि पूजाहरू सबै माथि गान्तोकमा गऱ्यो अरे। म चाहिँ अहिले हेर्नुलाई चाहिँ जाँदैछु। गाडी चाहिँ यहाँ रहेछ राखेको, नयाँ एकदम न्यू, दामी रहेछ। पूजा गरेछ छिवामा, छिवामाको नाम दामी रहेछ गाडी चाहिँ एकदम। बधाई मेरो छोरालाई। के भन्दैछु यहाँ भाइ है, हाम्रो प्रभात भाइ र मेरो अब साथी है मराउमा जानुभएको अरे।
साथी बुहारी
म यहाँ सुभाषले गाडी ल्याएछ कि, अन्त यहाँ यसो हेर्नु आएको नि
कुरा गर्दै आएको नि मैले भने यो डाँडादेखि मुनि हो भनेर।
नयाँ। अँ उहीँ मुनि हो। हुन्छ हुन्छ, बाई। यहाँ हेर्नुहोस् है, यो सेतो एजेलिया चाहिँ यति बेसी कोपिला लागेको छ कि आम्मामामा, हेर्नुहोस् न, फुल्नुलाई रेडी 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 एकदमै। कोही फुल्दैछ है, साह्रै बेसी। अब फुल्दा चाहिँ दामी हुनेछ, तर यो चाहिँ त्यति लास्टिङ गर्दैन, अलिक छिटै उयो भइहाल्छ है। आज चाहिँ म चाहिँ फेरि है यहाँ इँटा फुटाउँदै गर्नु पर्यो भनेर चाहिँ आजको काम स्टार्ट गर्नु आँटेको छु है। यहाँ इँटा बिहान झारिरहेको छु, अनि मल चाहिँ अलिक बनाइराख्नु पर्यो भनेर चाहिँ पहिला सोचेँ है। र आजको काम पनि के के हुन्छ, कति कति के के गर्छु त्यो सबै देखाउने छु तपाईँहरूलाई है। अब अलिक दिन चाहिँ अर्किडकै कामहरू हुने रहेछ, सो हेर्दै गर्नुहोस् होला भिडियोलाई है। अनि सो लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला, माया दिनुहोस् होला है, सपोर्ट गरिदिनुहोस् होला। र हेर्दै गर्नुहोस् होला भिडियो, आज दिनभरिको के के हुनेछ, कसो हुनुहुन्छ है। अब चाहिँ म चाहिँ यहाँ इँटा कुट्नु आँटेको छु। मार्बल छैन यो जमाराले। अहिले भने चाहिँ मैले चाहिँ इँटा कुटिसकेँ, टक्कै 2 घन्टा 1.5 घन्टा चाहिँ लाग्यो। मैले लुगा धुँदै उयो गरेको कुटेको है, घरिघरि जाँदै यो गर्दै लुगा धुँदै कुट्दाखेरि चाहिँ टक्कै अहिले चाहिँ 2 घन्टा भयो है, 2:05 भएछ। अनि अब चाहिँ चिया खानु जाने है, त्यहाँदेखि आएर चाहिँ यो चाहिँ रोपिहाल्छु हिजोको, त्यहाँदेखि फेरि मल बनाउनु पर्ने छ। अब चाहिँ म चाहिँ हिजोको मल जति उब्रेको छ त्यो मल काटेर हो, यति छ, कति हुन्छ है। बल्बबाट चाहिँ दामी आउँछ नि। अब चाहिँ म सोतर काट्नु आँटेको। मैले चाहिँ यो बोराको पत्कर सबै काटिसकेँ है, यति भयो। यहाँ इँटा, अब यो गमला फुटाउनुपर्छ। अहिले चाहिँ बज्दैछ 5:30 हुनै आँट्यो, 5:15। अब यिनीहरूमा पानीहरू पनि लाउनु पर्ने छ। अब रात पर्ने रहेछ आज चाहिँ है। यो सकिहालौँ भनेर चाहिँ म चाहिँ जोड गर्दैछु है मल बनाउने काम चाहिँ। त्यहाँदेखि चाहिँ भट्टाभट रोप्नु सजिलो हुन्छ। ढाड दुखेर चाहिँ बसेकोले म यहाँ चाहिँ मैले अलिकति कोइला निकालेको थिएँ कि, लगाइदिएँ, सबै लगाइदिएँ। यति भए पनि अब चाहिँ मैले सबै काटिसकेँ, अब मिक्स गर्नु छ। सकिहालौँ भनेको यहाँ एक झ्याङ रोप्नै छ हो। अघि यहाँ रोपेको यिनीहरू रोपेँ अघि है। यो हिजोको आजको गरेर अब यो बल्ब गाड्नै छ हो। थुप्रै छ अझै काम, रात परिसक्यो। यो चाहिँ अब सेकेन्ड डेको काम हो है। हिजो पनि सबै सेम थियो। अब यो मललाई मिक्स गरिहाल्छु म। फाइनली मैले चाहिँ यो फिटिसकेँ है। आमामामा हत्तु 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 भयो। यो निकै छ यहाँ, एक बोरा त पत्करै हो इँटा है। ओनिङ गर्दा के के गर्दा त निकै नै छ। अब मल चाहिँ रेडी भयो है। अब यहाँ एउटा झ्याङ चाहिँ रोप्नु छ, यति रोपेर चाहिँ अब भोलि मात्रै मल बनाउनु चाहिँ निकै साह्रो पर्छ, किनभने पुरा धुलो उड्छ हो। धुलो उड्दाखेरि चाहिँ अब चाहिँ म चाहिँ नुहाउँछु, भोलि फेरि अब मैला हुन्छ। मल एकैचोटि बनाइहाल्यो भने चाहिँ अब भोलि त्यो यसो रोप्नु मात्रै हो। त्यही भएर चाहिँ यो चाहिँ मैले यहाँ रोपिदिएँ भुइँमा। ल म चाहिँ आज रोपेकोमा पानी लाउँदैछु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है भनिदिनु होला। र फेरि अब भोलि पनि काम गर्नेछु म यसरी नै है। डेली डेलीको अब नसकिन्जेलसम्म चाहिँ हाल्नेछु, तपाईँले हेरिदिनुहोस् होला। सो आजको भिडियो अब रात पनि पऱ्यो, हेर्नुहोस् कति बज्यो है, 6 बज्यो होला, नाग्यो होला। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई है, सो भनिदिनु होला। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ है। भिडियो त के अब भोलि पनि म रोप्ने नै छु फुल है, कति रोप्छु के रोप्छु तपाईँहरूलाई देखाउने छु। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। Good night.